हामी धेरैभन्दा धेरै खुसी हुनुपर्छ र खुसी हुनु पनि सिक्नु पर्दछ। आजको दिन भनेको हर्ष बढाइ गर्ने, हर्ष उल्लासका साथ एक आपसमा हामीले आदान प्रदान गर्ने, खुसियाली साटासाट गर्ने दिन हो। र यस सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि सहकर्मी साथीहरू, मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न तह र ओहदाका होनहार योद्धा जुझारु नेता तथा कार्यकर्ता साथीहरू र यस कार्यक्रमलाई सभ्य रूपले सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका तपाईँ तमाम मङ्गोल प्रेमी, समर्थक, शुभचिन्तक, आदरणीय दिदीबहिनी, दाजुभाइ तथा भविष्यका कर्णधार युवा विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम मेरो जय मङ्गोल। आज हामी देशैभरि र प्रवासहरूमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालका मूलवासी मङ्गोलहरूलाई असाध्यै माया गर्नुहुने र देश र जनताको निमित्त र हाम्रो समाजको उन्नति र प्रगतिको निमित्त मङ्गोलवाद दर्शन प्रतिपादन गरेर ज्यानको परवाह नगरिकन ज्यानको बाजी लगाएर निर्भीकताका साथ दूरदर्शी लडाइँ लडिदिनु हुने र लडाइँ लडेर जितिदिनु हुने एकमात्र महान वीर योद्धा दार्शनिक महामानव डाक्टर गोपाल गुरुज्यूको जन्मदिवस मनाउनु पाउँदा हर्षले गदगद भएको छु। छाती चौडा भएको छ, शिर उच्च भएर ठाडो भएको छ। र यो अवसरमा हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुँदाखेरि र मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै सर्वोपरि ठानेर यसैबाट आफ्नो करियर बनाउँछु र यसैबाट देश, जनता र समाजको सेवा गर्छु भनेर हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुँदाखेरि सुरुवात कालमा, सुरुको दिनमा हामीले खाएको शपथको क्रममा त्यो शपथलाई हामीले त्यतिखेर शपथ खाँदाखेरि अर्थात् कसम खाँदाखेरि हामीले गरेका त्यो प्रतिज्ञालाई चाहिँ अब कार्यान्वयन गर्छु, व्यवहारमा उतार्छु भनेर चाहिँ आजको दिनमा चाहिँ प्रतिबद्धता गर्ने दिन हो। आजको दिन भनेको चाहिँ म कार्यान्वयन गर्छु भनेर चाहिँ निर्णयमा पुगेर चाहिँ प्रतिज्ञा गर्ने दिन हो। यसकारण र अर्को कुरो हामीले के सुन्ने गर्छौँ त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुज्यू कस्तो स्वभावको हुनुहुन्थ्यो होला, कस्तो प्रकृतिको हुनुहुन्थ्यो होला, कास हामीले उहाँलाई भेट्न पाएका थियौँ भने, उहाँलाई हामीले छुन पाएका थियौँ भने, हामीले प्रत्यक्ष रूपले उहाँसँग कुराकानी गर्न पाएका थियौँ भने हामी उन्नति र प्रगतिको पथमा धेरैभन्दा धेरै माथि पुग्ने थियौँ होला भनेर यो तेस्रो पुस्ताका, नयाँ पुस्ताका मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई सर्वोपरि ठानेर यसैबाट आफ्नो करियर बनाउँछु, यसैबाट देश, जनता र समाजको सेवा गर्छु भनेर आउने भाइ बहिनीहरूले चाहिँ यो विषयमा खुल्दुली गर्नुभएको चाहिँ सुन्छु म। र यस बारेमा यसै सेरफेरमा म तपाईँहरूलाई के कुराहरू बताउन गइराखेको छु। र बाबा डाक्टर गोपाल गुरुज्यू र मै अरू सबै प्राय कुराहरू त उहाँले आफ्ना पुस्तकहरूमा, आफ्ना लेख रचनाहरूमा, आफ्ना अन्तर्वार्ताहरूमा उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो, कस्तो प्रकृतिको हुनुहुन्थ्यो भन्ने कुरा त मोटामोटी सबै नै लेखेर जानुभएको छ। तर कतिपय कुराहरू चाहिँ जुन गौण छ, सूक्ष्म तौरले चाहिँ बसेका कुराहरू छन्, त्यो चाहिँ आदरणीय अग्रजहरूले जो चाहिँ महामानव डाक्टर गोपाल गुरुज्यूसँग उठबस गरेर कैयौँ समयहरू, कैयौँ वर्षहरू बिताएका छन्, उहाँहरूले सुनाउनु भयो भने, बताइदिनु भयो भने हामी आभारी हुन्थ्यौँ भन्ने कुराहरू पनि मैले सुनेको छु। र साथीहरू, मैले जान्दा र मैले उहाँसँग उहाँको सहकार्य भएर उठबस गर्दाखेरि उहाँको स्वभाव भनेको चाहिँ उहाँको लेखाइ हेर्दाखेरि, उहाँको भाषण सुन्दाखेरि चाहिँ कठोर स्वभावको, ढुङ्गाको मुटु भएको जस्तो, ढुङ्गाको मन भएको मान्छे होला भन्ने जस्तो लाग्छ। तर उहाँले त भन्ने शब्द कहिले पनि कसैलाई सम्बोधन गरेको, कसैलाई चाहिँ त भनेर चाहिँ उहाँले त शब्द प्रयोग गरेर सम्बोधन गरेको कहिले देखिनँ, कहिले पनि सुनिनँ। उहाँ आफू सोसरका सहकर्मी, उहाँको सँगैका दौतारीहरूलाई त तपाईँ भन्नुहुन्थ्यो र उहाँभन्दा अग्रजहरूलाई उहाँले तपाईँ भनेर सम्बोधन गर्नुहुन्थ्यो र बोल्नुहुन्थ्यो। र आफूभन्दा मुनिकाहरूलाई, नजिकका कार्यकर्ता नेताहरूलाई चाहिँ उहाँले तिमी भनेर, तिमी शब्द प्रयोग गरेर सम्बोधन गर्नुहुन्थ्यो। र उहाँले फेरि सजिलै प्रकारले यो मान्छेले मङ्गोल नेसनल अर्गनाइजेसनमा सहयोग पुर्याउन आएको हो कि होइन, दुःख दिन मात्रै आएको हो कि दुश्मनको कुरा सुनेर सताउनु पो आएको हो कि भन्ने कुरा जान्नको लागि उहाँलाई चाहिँ धेरै समय लाग्दैन थियो। उहाँले एकछिनको बसाइपछि, एकछिनको कुराकानीपछि सजिलैसँगले पत्ता लगाउनुहुन्थ्यो। र पत्ता लगाइसकेपछि यो मान्छे दुश्मनको कुरा सुनेर एमएनओ भाड्नको लागि मलाई दुःख दिनको लागि आएको हो भन्ने कुरा उहाँले ठम्याइसकेपछि टाटा गुड बाई गरिहाल्नुहुन्थ्यो। र फेरि यो मान्छे निस्वार्थ भावनाले मङ्गोल नेसनल अर्गनाइजेसनलाई सहयोग गर्छु, केही दिन्छु भनेर उहाँले चाहिँ आएको मान्छे थाहा पाइसकेपछि धेरै नजिकिनुहुन्थ्यो। धेरै नजिकिएर उहाँले सबै कुरा बताउनुहुन्थ्यो। किनकि मङ्गोलवाद दर्शन चाहिँ नयाँ र नौलो दर्शन भएको कारणले चाहिँ झट्ट बुझ्न सकिँदैन थियो। यसकारण त्यो उहाँले प्रतिपादन गर्नुभए मङ्गोलवाद दर्शनभित्रको शब्दहरू पनि जिब्रोले पचाउनु पर्थ्यो, जिब्रोले रत्याउनु पर्थ्यो। यस कारणले चाहिँ उहाँले चाहिँ कुन भाषा र शैलीमा, कुन लयमा बताउँदाखेरि बुझ्छन्, सोही किसिमले उहाँले चाहिँ नजिकिएर साथी जस्तै भएर उहाँले चाहिँ सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। र कतिपय त उहाँले साथी सरकै हिसाब किताबमा कुरा गर्दाखेरि नजिकिएर बोल्दाखेरि चाहिँ रमाइलो कुराहरू पनि गर्नुहुन्थ्यो, ज्ञानवर्धक रमाइलो कुराहरू पनि गर्नुहुन्थ्यो। र उहाँले चाहिँ चाइना स्वतन्त्र भइसकेपछि पहिलो झमटका सांसदहरू चाहिँ कोही पनि अङ्ग्रेजी बोल्न र लेख्न जान्ने कोही पनि थिएनन् अरे। र त्यसपछिका पुस्ताहरूले, त्यसपछिका सांसदहरूले चाहिँ अङ्ग्रेजी लेख्न बोल्न चाहिँ सिकेका हुन् भनेर भन्नुहुन्थ्यो। यसै गरी हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताले पहिलो झमकमा जितेर संसदमा पुग्यो भने अङ्ग्रेजी बोल्ने, अङ्ग्रेजी जान्ने त कोही पनि हुँदैनन् होला है, चाइनाकै जस्तो हुन्छ होला है, पहिला चाइनाको जस्तै हुन्छ होला हाम्रो पनि भनेर उहाँले भन्नुहुन्थ्यो। र यसकारण उहाँले यो अङ्ग्रेजी र हिन्दी त्यो ज्ञानवर्धक कुराहरू उहाँले नजिकेर बताउनु हुँदाखेरि त्यो भाषाहरू अङ्ग्रेजी र हिन्दीलाई जुन हामीले नारामा पनि राखेका छौँ, खस भाषालाई जस्तै अङ्ग्रेजी र हिन्दी भाषालाई पनि मान्यता दे, सम्पन्न भाषाका रूपमा मान्यता दे भनेर चाहिँ नारामा राखिएको कारण त्यो अङ्ग्रेजी र हिन्दी भाषा हो। त्यो भाषा चाहिँ सिक्दा सिकिने कुराहरू हुन्, यसकारण हामीले त्यो सिक्नुपर्छ भनेर उहाँले चाहिँ रमाइलो पाराले, ठट्याउने पाराले चाहिँ हामीलाई उहाँले चाहिँ ज्ञानवर्धक कुराहरू त्यसरी बताउनुहुन्थ्यो। र अर्को कुरा उहाँले अझै नजिकिएर के बताउनु भयो त भन्दाखेरि अब पञ्चायतकालको कुरो हो, यहाँ झापाबाट चाहिँ झापामा दुईटा क्षेत्र मात्रै थियो, क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 मात्रै थियो त्यतिखेर। र गोपाल चन्द्र राजवंशीले जित्नुभएको थियो एकजना, र अर्को चाहिँ पदु चौधरीजीले जित्नु भएको थियो। र उहाँहरू दुईजना, एकजना त्यहाँ गोपाल चन्द्र राजवंशी चाहिँ सहायक मन्त्री पनि भए, पदु चौधरी चाहिँ सांसद मात्रै। त्यो दुईजना तराई मूलका भएको कारणले बेलायत भ्रमणको चाहिँ निम्तो आएछ। त्यो निम्तो मान्नको लागि दुईजना गइसकेपछि त्यो प्रसङ्गभन्दा अगाडि उहाँले के भन्नुभयो त भन्दाखेरि पढे लेखेको मूर्ख मात्र हुनु हुँदैन है, बुद्धिजीवी पनि हुनुपर्छ भनेर भन्नेको प्रसङ्गमा चाहिँ उहाँले त्यो कुरा जोड्नुभयो। र बेलायत भ्रमण गरिसकेपछि राम्रो होटलमा राखियो उहाँहरूलाई र खाना खाने बेलामा मेनु आयो। मेनु आउँदाखेरि गोपाल चन्द्र राजवंशी चाहिँ पढे लेखेको मान्छे, अङ्ग्रेजी पनि पढे लेखेको मान्छे, र गोपाल चन्द्र राजवंशीले चाहिँ मेनुमा चाहिँ मटनको चिकनको खानामा चाहिँ उसले चाहिँ टिक लगाएर अथवा राइट लगाएर चाहिँ पठाएछ। पदु चौधरीले पनि ए यसरी पनि गर्नुपर्ने रहेछ भनेर पदु चौधरी चाहिँ अङ्ग्रेजी नपढेको, सामान्य कखडा मात्रै पढ्नुभएको मान्छे, र पदु चौधरीले पनि यसरी राइट गर्नुपर्ने रहेछ भनेर उहाँले मेनुमा राइट हानेर पठाउनु भएछ। भरे खाना ल्याइदिँदाखेरि चाहिँ गोपाल चन्द्र राजवंशीलाई चाहिँ मटन चिकन यस्तो खानाहरू राम्रो राम्रो प्रकारको आयो। पदु चौधरीजीकोमा चाहिँ आँप स्याउ केरा मात्रै आयो अरे, किनकि उहाँले चाहिँ राइट नै त्यसमा दिनुभएछ है। अनि गोपाल चन्द्र राजवंशी चाहिँ मुसु मुसु हाँस्दै खानुहुन्छ अरे। अनि पदु चौधरीजी पनि अब यो केरा र स्याउ खाइसकेपछि त मलाई पनि मटन र चिकनको खाना ल्याइदिन्छन् होला भनेर चाहिँ पर्खिनु भयो अरे उहाँ चाहिँ। तर पर्खिँदा पर्खिँदा के भयो त भन्दाखेरि उहाँले चाहिँ पढन्ती मूर्ख जस्तो बन्नु हुँदैन थियो पदु चौधरीले चाहिँ। कमसेकम उहाँले चाहिँ आफूले नजानेको कुरा चाहिँ के गर्नुपर्ने हो भनेर गोपाल चन्द्र राजवंशीलाई सोध्नुपर्ने थियो। सोधिसकेपछि मात्रै उहाँले गरेको काम चाहिँ सही ठहरिन्थ्यो। तर पढन्ती मूर्ख भनेको चाहिँ पढेको जस्तो गर्नुभयो भने पढे लेखेको जस्तो गर्नुभयो, पढे लेखेको जस्तो गर्नु हुँदाखेरि चाहिँ उहाँले चाहिँ आफूले मन परेका कुराहरू उहाँले गोपाल चन्द्र राजवंशीले जस्तै उहाँले खानु मन लागेको कुरो चाहिँ खानु पाउनु भएन। र अर्को यस्तै गरी उहाँले रमाइलो यसरी ज्ञानवर्धक कहानी सुनाउने क्रममा नजिकिएर खुलेर कुरा गर्ने क्रममा चाहिँ भारत भर्खर स्वतन्त्र भएको बेलामा हिउँदे अधिवेशनमा पनि बर्खे अधिवेशनमा पनि त्यो सांसदहरूले खाने होटलमा चाहिँ जहिले पनि दिनै पछि एउटा चम्चा हराउने गर्थ्यो, चाँदीको चम्चा।
र त्यतिखेरको प्रधानमन्त्री चाहिँ जवाहरलाल नेहरू, जवाहरलाल नेहरूलाई सधैँ दिनैपछि चाहिँ कम्प्लेन गर्थ्यो अरे। यहाँनिर चाहिँ होटल मालिकले एउटा आज पनि एउटा चाँदीको चम्ची हरायो, तपाईँहरूको यो त इज्जतको कुरा हो भनेर भन्दाखेरि को रहेछ त यो चम्ची चोर्ने को सांसद रहेछ त भनेर चाहिँ जवाहरलाल नेहरूले चाहिँ आज चाहिँ पत्ता लगाएर जानु पर्यो भनेर गोप्य रूपले चाहिँ उहाँले जासुसी खटाउनु भएछ। जासुसी खटाइसकेपछि चम्चा चोर्ने सांसद चाहिँ पत्ता लगाउनु भएछ। र त्यसपछि भोलिपल्टको खानपिनपछि सबैले खाइसकेपछि जवाहरलाल नेहरूले चाहिँ म एउटा जादु देखाउँछु है साथीहरू, सांसद साथीहरू हो, आज म एउटा जादु देखाउँछु, तपाईँहरूले जादु हेर्नुहोस् है भनेर जवाहरलाल नेहरूले चाहिँ चाँदीको चम्ची, आफूले खाएको चाँदीको चम्ची चाहिँ आफ्नो खल्तीमा हालेर यो खल्तीमा हालेको चम्ची चाहिँ हेर्नुहोस्, मेरो जादुले फलानाको गोजीमा चाहिँ यो चम्ची पुग्छ है भनिसकेपछि हालेर देखाउनु भएछ। लु अब गएर छाम्नुहोस्, फलानाको खल्तीमा चाहिँ यो चाँदी यो चम्चा पुग्यो भनेपछि सबैले गएर छाम्दाखेरि चाहिँ यसरी चोर पत्ता लागिसकेपछि अनि चम्चा चोरीको समस्या बिगबिगी चाहिँ सधैँ सधैँको लागि चाहिँ समाधान भएको थियो भनेर उहाँले यसरी हामीलाई ज्ञानवर्धक कुराहरू चाहिँ सत्य घटना कुराहरू चाहिँ कहानीको रूपमा बताउनुहुन्थ्यो। र अब सबैभन्दा महत्त्वपूर्ण कुरो के छ त भन्दाखेरि अब हामीले चाहिँ पाइला पाइलामा षड्यन्त्रहरू छन्। पाइला जानु पर्यो भने, एक कदम अघि बढ्नु पर्यो भने पनि हामीले फुकेर जानुपर्ने समय हो यो। किनभने नेपाल षड्यन्त्र गर्ने थलो हो, षड्यन्त्रै षड्यन्त्र गर्ने मुहान हो नेपाल। महामानव सिधा बुद्धको छातीमा त हिटलर तानाशाहीको प्रति स्वस्तिक चक्रको लकेट लगाइदिने यही नेपाल नै हो। नेपाल नै महान हो, नेपालमै षड्यन्त्र भएको हो, नेपालबाट नै षड्यन्त्र हुन्छ। यसकारण हामीले महामानव डाक्टर गोपाल गुरुज्यूको दर्शन र सिद्धान्तलाई र उहाँको सपनाभित्र जुन सपनाभित्र यो देशको, यो समाजको, नेपालका मूलवासी मङ्गोलहरूको चाहिँ सुनिश्चित भविष्य, उज्जवल भविष्य चाहिँ सुरक्षित रूपले त्यही सपनाभित्र सजिएर बसेको छ। यसकारण महामानव डाक्टर गोपाल गुरुज्यूको नाम लिएर फोटो राखेर चाहिँ उहाँको वैचारिक क्रान्तिको बाटोलाई, आमूल परिवर्तनको बाटोलाई चाहिँ तोडमोड गरेर जसरी सीता बुद्धको छातीमा चाहिँ तानाशाही हिटलरको स्वस्तिक चक्र, तानाशाही आर्यहरूको चाहिँ त्यो चाहिँ प्रतीक हो त्यो स्वस्तिक चक्र भनेको। त्यो लगाइदिएर बुद्धलाई कलुषित गर्ने, बुद्ध धर्मलाई कलुषित गर्नेहरूले यहाँ हामीलाई नेपालका मूलवासी मङ्गोलहरूलाई, मङ्गोल नेसनल अर्गनाइजेसनलाई र मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुज्यूलाई बदनाम गर्ने, खत्तम गर्ने, जरैदेखि उखालेर फ्याँक्ने कसर चाहिँ यिनीहरूले बाँकी राख्दैन। यिनीहरूले चाहिँ यो षड्यन्त्र गर्न छाड्दैन। र यसमा चाहिँ म चाहिँ अलिकति कस्तो भयो त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुज्यूको आँसुले मलाई मजबुत बनायो। म कमजोर हुन्थ्यो होला, त्यो उहाँले कैयौँ पटक भन्नुभयो, लेखेर पनि जानुभयो, मेरो मृत्युलाई रमाइलो लागे पनि हे सुतेका सिंहका सन्तानहरू हो, आफ्नो देशलाई, आफ्नो समाजलाई, आफ्नो भावी सन्ततिहरूलाई, आफ्नो छोराछोरीहरूलाई माया गर्नु त उठ।
मलाई माया नगरे पनि, मलाई साथ र सहयोग नदिए पनि, मलाई मर्न दिए पनि केही छैन, तर आफ्नो लागि आफ्नो अस्तित्व के हो, आफ्नो अधिकार के हो त्यो त बुझ भनेर उहाँले कैयौँचोटि भन्नुभएको छ, कैयौँचोटि लेख्नुभएको छ। र अन्तिम त्यति लेख्दा लेख्दै पनि, त्यति बोल्दा बोल्दै पनि उहाँको यो नामो निशानै नरहने गरी उहाँको दर्शन र सिद्धान्त नै खत्तम नै हुने किसिमको षड्यन्त्र भइसकेपछि, मृत्युशय्यामा पुगिसकेपछि उहाँ बित्नुभन्दा एक महिना अगाडि चाहिँ उहाँ असाध्यै रोनुभयो, असाध्यै रोनुभयो, घन्टौँ घन्टा रुनुभयो। र म पुगेर दाइ किन रुनुभएको भनिसकेपछि मैले जुन समाजको लागि, जुन आउँदो भावी पिँढीहरूको लागि, जुन देशको लागि त्याग र तपस्या गरे, सङ्घर्ष गरे, जेल परे, आफन्त नाता गोतादेखि टाढिनु पर्यो, सर्वस्व हरण हुने गरी लुटी माग्नु पर्यो। र त्यसको बावजुद मेरो कुराहरू, मेरो यो दर्शन र विचारका कुराहरू हाम्रा मान्छेहरूले बुझ्दैनन् कि क्या हो, बुझ्न सकेनन् कि क्या हो, बर्बाद हुने पऱ्यो कि क्या हो भनेर उहाँले चाहिँ घन्टौँसम्म रोइराख्नु भएको थियो। हौ त्यतिखेर चाहिँ मैले होइन दाइ, आउँदो भावी पिँढीहरूले, यो नयाँ भाइ बहिनीहरूले चाहिँ यो दर्शन र सिद्धान्त, मङ्गोलको यो दर्शन र सिद्धान्त बुझ्न थालेका छन् र मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर चाहिँ यसैबाट आफ्नो केरियर बनाउँछु भनेर अगाडि आइसकेका छन् दाइ भनेपछि हो र हो के त भाइ, तिमीले ढाँटेको होइन भन्नुभयो। मैले ढाँटेको होइन भाइ दाइ भनिसकेपछि ए त्यसो भने ठिक छ भनेर अब म बाँचिराख्नु आवश्यक छैन भनेर भन्नुभयो। र उहाँले त्यो आँसुको मोल हुँदैन भने जस्तै उहाँको आँसुले मलाई कठोर बनायो, उहाँको आँसुले मलाई पगालेर चाहिँ बलियो बनायो। नत्र भए म पनि कसैको धाक धम्कीमा, कसैको ललाइ फकाइमा, कसैले लोभ लालच र स्वार्थ देखाउँदाखेरि म पनि लुरुक्क हुने, लोभिने, डराउने हुन्थ्यो होला। त्यो आँसुले घन्टौँसम्म उहाँले झार्नु भएको, चिच्याउँदै कराउँदै झार्नु भएको आँसुले मलाई कठोर बनायो, बलियो बनायो। यसकारण साथीहरू, र सबैभन्दा खुसीको कुरो, सबैभन्दा राम्रो कुरो चाहिँ के हो त भन्दाखेरि तपाईँहरू चाहिँ कसैको कुरा नसुनिकन, कुनै दुश्मनको कुरा नसुनिकन, कुनै पार्टीहरूको हो हल्ला नसुनिकन मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा सुनेर यसैमा आबद्ध भएर, यसैमा जुझारु होनार योद्धा नेता कार्यकर्ता भएर, इमान्दारी भएर, अनुशासित भएर तपाईँहरू देखा पर्नुभएको छ, तपाईँहरू आउनुभएको छ। योभन्दा खुसीको कुरो, योभन्दा राम्रो कुरो अरू हुन सक्दैन। यस कारणले साथीहरू, अब तपाईँहरू जस्तै कुरा बुझ्ने, तपाईँहरूले जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्ने, तपाईँहरू जस्तै जुझारु, तपाईँहरू जस्तै होनार योद्धा कार्यकर्ताहरू, समर्थक, शुभचिन्तकहरू मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग दिने, माया गर्ने अरूलाई पनि बनाउँदै जानुहोस्, अरूलाई पनि सुनाउँदै जानुहोस्, तपाईँहरू जस्तै योग्य र सक्षम बनाउँदै जानुहोस्। यो नै सबैभन्दा ठुलो कुरा र सबैभन्दा महत्त्वपूर्ण कुरो र आजको यो ऐतिहासिक अवसरमा महामानव डाक्टर गोपाल गुरुको 89औं जन्मदिवसको उपलक्ष्यमा यो नै म यसले यसो गर्नुहोस्, यो तपाईँहरूले बाँड्नुहोस्, यो बाँड्ने समय हो, वितरण गर्ने समय हो। यसकारण यो चाहिँ मेरो तर्फबाट चाहिँ सम्पूर्ण नेपालका मूलवासी मङ्गोलहरूलाई शुभकामना। र अर्को कुरो हामीले एकदम बुझ्नै पर्ने कुरो, हामीले जान्नै पर्ने कुरो के हो त भन्दाखेरि 450 वर्षसम्म हाम्रो मुलुकमा शासन गर्ने बाहुन छेत्री शासकहरूको सबै नै विकास भएको छ।
उनीहरूले भाषाको लागि, लिपिको लागि, संस्कार, संस्कृति, धर्म, अर्थ, शिक्षा सबै कुरोमा उनीहरूको विकास भइसकेको छ। सबै कुरोमा उनीहरूले अधिकार पाइसकेको छ। यसकारण उनीहरूले केमा झगडा गर्छन्, केमा प्रतिस्पर्धा गर्छन् त अहिले भन्दाखेरि को भन्दा को कम, केमा त भन्दाखेरि भ्रष्टाचार गर्नेमा। भ्रष्टाचार गर्नेमा को अब्बल दर्जाको कहलिने, लाखपतिबाट करोडपति कसरी बन्ने, करोडपतिबाट अरबपति कसरी बन्ने, अरबपतिबाट खरबपति कसरी बन्ने र भ्रष्टाचारी कसरी बन्ने भन्नेमा मात्रै उनीहरूको प्रतिस्पर्धा हुन्छ। र हाम्रो भनेको चाहिँ हामी आमूल परिवर्तनको लागि हामीले लडेको हुनाले हामीले हाम्रो भाषाको लागि, धर्मको लागि, शिक्षाको लागि, अर्थको लागि, राजनीतिको लागि सबै कुरामा चाहिँ हामीले आमूल परिवर्तन गरेर लैजानुपर्ने भएको कारणले सबै कुराबाट, सबै अधिकारबाट हामी वञ्चित भएको हुनाले त्यो अधिकार प्राप्तिको लागि चाहिँ लड्नुपर्ने लडाइँ भनेको दीर्घकालीन लडाइँ, दीर्घजीवी लडाइँ भनेको वैचारिक क्रान्तिको बाटो हो। बाहुनहरूले चाहिँ जो शासन सत्तामा छन्, सधैँ उनीहरूले भ्रमण लुट गर्न पाइरहेका छन्। उनीहरूले लड्ने भनेको उनीहरू कुनै दर्शन र सिद्धान्त छैन। उनीहरूले हिँड्ने बाटो भनेको चाहिँ विद्रोहीको बाटो हो। उनीहरू विद्रोह गर्छन्, विद्रोही भएर देखा पर्छन्। तिमीहरूले मात्रै मोज मस्ती गर्ने हो, हाम्रो नाङ्गो आँखाको अगाडि तिमीहरूले मात्रै भ्रष्टाचार गर्ने हो, ब्रह्मलुट गर्ने हो, हामीले चाहिँ लुट्न नपाउने, हामीले चाहिँ खान नपाउने भनेर यही विषयमा मात्रै उनीहरूको प्रतिस्पर्धा हुन्छ। र हाम्रा मान्छेहरूले चाहिँ नयाँ नारा लिएर नयाँ अनुहारका बाहुन छेत्री नेता देखेर चाहिँ मक्ख परेर उसको कुरा सुनेर उसको पछि लाग्नेहरूको भविष्य चाहिँ सुरुमा पनि अप्ठ्यारै हुन्छ, सुरुमा पनि गाह्रै हुन्छ र अन्तिममा पनि उसको भविष्य अन्धकार नै हुन्छ र गाह्रै हुन्छ उसको जिन्दगी चाहिँ। यस कारणले यो कुरामा हामीले चाहिँ ध्यान दिनुपर्नेछ। चटके नाराहरू, क्रान्तिकारी भाषणहरू गरेर आउनेहरू हुन्छन्। त्यसमा यो बाटो चाहिँ हाम्रो मान्छेहरूलाई जोगाउनुपर्छ। उनीहरूको माग पुरा भइसकेपछि, उनीहरूले खाने ठाउँमा पुगिसकेपछि चाहिँ उनीहरू चुपचाप बस्छन्। चुपचाप बसिसकेपछि हाम्रो मान्छेहरूले चाहिँ लु धोका खाइयो, हिजो यस्तो गर्छु, यसो यसो गर्छु भनेका थिए, हामीले विश्वास गरेका, हामीले पत्यायौँ, तर हामीलाई आज धोका भएको छ भनेर पछि केही गर्न नसक्ने भएपछि, हात खुट्टा लाग्न छाडिसकेपछि, दिमागले पनि काम गर्न छाडिसकेपछि, तागत पनि हराइसकेपछि मात्रै कुरा बुझेर के गर्ने? त्यो सास हाड र छालाको अनि सास मात्रै भएको बेलामा हाम्रो मान्छेले बुझ्छन्, लु धोका भयो है, अब म एमएनओ नै ठिक छ है भनेर त अन्तिम मृत्युशैय्यामा पुगेर बुझेर चाहिँ के गर्नु र? यसमा पहिल्यै हाम्रो मान्छेहरूलाई बुझाउनुपर्छ, सजग गराउनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुराहरू के हुन्छ भन्दाखेरि एकदम खुसीको कुरो यो, तपाईँहरू जुन रूपले आउनुभयो, जुन किसिमले आउनुभयो, योभन्दा खुसी हुने ठाउँ, त्योभन्दा त्यो गर्ने ठाउँ चाहिँ छैन, गर्व गर्ने ठाउँ छैन। र समयले पनि अब लिटो काटिसकेको छ। जे जति भन्नुपर्ने कुराहरू साथीहरूले पनि भनिसक्नु भएको छ र मैले पनि धेरै भन्ने कुराहरू, कतिपय कुराहरू चाहिँ सार्वजनिक गर्ने कुराहरू छैनन्। यसकारण मामनु डाक्टर गोपाल मुजुले चाहिँ अन्तिम एक महिना अगाडि, त्यसपछि उहाँ बितेर जानुभयो, त्यतिखेर उहाँलाई साथ र सहयोग दिने, गुण लगाउनेहरूको चाहिँ उहाँले चाहिँ सम्झना गर्नुभएको थियो। सम्झना गरेर उहाँले चाहिँ अब म जाति भयो भने, पूर्व झापा गयो भने फलानो फलानो फलानोलाई चाहिँ बोलाइदिनु है, भेट गराइदिनु है भाइ, म कसैलाई तोहफा दिन्छु, कसैलाई चाहिँ म यो यो दिन्छु, यो पुरस्कार दिन्छु, कसैलाई चाहिँ यस्तो भन्छु, त्यसमा सबैलाई मलाई भेट गराइदिनु है भाइ भन्नुभएको थियो। र तर उहाँ चाहिँ अब जीवित शरीर बोकेर त आउनु सक्नु भएन, त्यो पार्थिव शरीर मात्रै आइपुग्यो। र उहाँले चाहिँ अन्तिम एक महिना अगाडि, मृत्यु हुनुभन्दा एक महिना अगाडि भन्नुभएको ऐतिहासिक मान्छेहरू जो चाहिँ उहाँलाई असाध्यै अप्ठ्यारो परेको बेलामा मङ्गोल नेसनल अर्गनाइजेसनकै नाम निशान नरहने गरी षड्यन्त्र भएको बेलामा उहाँलाई साथ र सहयोग दिएर उहाँलाई सहयोग गर्नेहरू, उहाँको साथ रहिरहनेहरूको चाहिँ उहाँले नाम बिर्सिनु भएको छैन। यसकारण ती नाम भएका ऐतिहासिक मान्छेहरूको निमित्त म सहयोग गर्नुपर्छ है, उहाँलाई हामीले सहयोग गर्नुपर्छ है भनेर मैले साथीहरूलाई यही कुराहरू चाहिँ वार्दै आइराखेको छु। र अहिले एकजना हाम्रो किताबमै उल्लेखित भएको मान्छे हो। किताबमै उल्लेखित भएको मान्छे को त भन्दाखेरि 2058 साल कार्तिक 23 गते 2047 सालको कथित संविधान जलाउने मङ्गोल नेसनल अर्गनाइजेसनको निर्देशनमा चाहिँ दोलखाको चरीकोटमा जलाउने जलन्धर पाखे, उहाँको केही छैन, उहाँको घर पनि एउटा टहरामा बस्नुभएको छ। उहाँले चाहिँ 1-1.5 लाखमा चाहिँ मेरो घर पनि छ, काठपात पनि छ, त्यति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले सहयोग गर्नुभयो भने म आभारी हुन्थेँ, म त्योभन्दा खुसी अरू खुसी हुनै सक्दिनँ, त्यति खुसी हुन्छु म भनेर उहाँले भनिसकेपछि त्यो पनि चाँडै बनिँदैछ, पैसाहरू सबै हामीले पुरा गरिसकेका छौँ। र अर्को कुरो चाहिँ अब हामीले इलामको त्यो यसमा सन्दकपुर गाउँपालिकाको वडा नम्बर 2 स्थित देउराली बजारमा चाहिँ त्यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा कार्यालय बनिँदैछ। त्यो कार्यालयमा चाहिँ हामीले उहाँले तोकेर जानुभएको, उहाँले अप्ठ्यारो परिस्थितिमा मलाई साथ र सहयोग दिने त दुईजना बितेर जाइसक्नु भएको छ, मरेर गइसके, त उनीहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। उनीहरूलाई चाहिँ हामीले अब चाहिँ के गर्नुपर्छ भन्दा भाइ उनीहरूलाई चाहिँ हामीले शालिग बनाइदिएर हुन्छ कि उनीहरू घरमा सरसहयोग गरेर हुन्छ, सहयोग गर्नुपर्छ है भनेर भन्नुभएको कारणले त्यसमा हामी दुईजनाको अर्ध पदको शालिग राख्छौँ। एकजना वीरेन गुरुङको, एकजना चाहिँ मानबहादुर राईको, उहाँहरू बितेर गइसक्नु भएको छ। यसकारण यो चाहिँ हाम्रा कामहरू भए। यो जबसम्म हामीले मामन डाक्टर गोपाल गुरुङज्यूको सपनाभित्रको कामहरू हो त्यो हेर्दाखेरि ससानो कामहरू हुन्छ, त्यो कामहरू हामीले नगरुन्जेलसम्म, जबसम्म त्यो काम हामीले पुरा गर्दैनौँ तबसम्म हामीलाई पनि हाम्रो आउँदो भावी पिँढीहरूले, हाम्रो छोराछोरीले सम्मान इज्जत मान गर्दैन। किन गर्दैनन् भन्दाखेरि हामीले पनि अग्रजहरूलाई, हामीले पनि हामीभन्दा सिनियरहरूलाई मान सम्मान इज्जत प्रतिष्ठा गरेको देखेपछि नै उनीहरूले पनि सिक्ने हो, देख्ने हो। र अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई अलिकति माया गर्न थालेको, मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा सही हो भन्न थालेको कारण चाहिँ के हो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको सम्पूर्ण 80% अहिलेको मूलवासी मङ्गोलहरूकै निम्ति हामीले साझा घर मङ्गोल रिसर्च सेन्टर बनाउन सफल भएका छौँ, प्रारम्भिक चरणकै मात्र भए पनि। त्यसपछि हाम्रो अग्रज गुरु महामनव डाक्टर गोपाल गुरुजीको शालिग बनाउन हामीले सफल भएका छौँ। यस कारणले यो चाहिँ अनुशासित छ है, संस्कारी रहेछ है मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता नेताहरू चाहिँ भनेर चाहिँ पत्याउन थालेको हो। यसकारण त्यो कार्यालय बनाउँदाखेरि तपाईँहरूलाई पनि हार गुहार र सहयोग माग्न आउँछन् होला, तपाईँहरूले मुठी खुल्ला गरेर सहयोग गर्नुपर्ने हुन्छ भन्दै आजको यो महामनव डाक्टर गोपाल गुरुजीको 89औँ जन्मदिवसको दिन आउनुभएको विभिन्न ठाउँबाट अप्ठ्यारो ठाउँहरूबाट पनि मौसमले पनि साथ नदिएको बेला पनि गर्मीको समयमा पनि तपाईँहरू आएर धैर्य धारणका साथ सुनिदिनु भएको कारणले तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आयोजक सभालाई पनि धेरै धेरै धन्यवाद भन्दै आफ्नो भनाइ यहाँ अन्त भएको घोषणा गर्दछु। जय मङ्गोल।